हेलो गाइस, सबैजनालाई नमस्ते। यदि तपाईँ फेसबुकमा फलोवर्स बढाउन चाहनुहुन्छ भनेदेखि चाहिँ यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला है त। सर्वप्रथम त तपाईँहरूलाई यस्तो व्यक्तिको बारेमा भन्न गइरहेको छु जसले चाहिँ तपाईँ हामी जस्तो नयाँ क्रिएटरहरूलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँको नाम चाहिँ कृष्णबहादुर घरती। उहाँ चाहिँ होटलको सेफ हुनुहुन्छ र फेसबुक क्रिएटर पनि हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ हामी जस्तो नयाँ क्रिएटरहरूको लागि चाहिँ सपोर्ट गर्नको लागि भनेर राति 12 बजेपछि लाइभमा आउनुहुन्छ। रातिको बाद केही समय 1-1.5 घन्टा चाहिँ लाइभमा बसिदिनुहुन्छ एकअर्कालाई सपोर्ट गर्नको लागि। र तपाईँ हामी चाहिँ त्यहाँ लाइभमा आएर न त हामीले गिफ्ट दिनुपर्छ न केही दिनुपर्छ, केही पनि दिनु पर्दैन। बस हामीले दिने भनेको कमेन्ट गरिदिने हो, लाइक गरिदिने हो, सेयर गरिदिने हो। त्यति गरेपछि उहाँ चाहिँ खुसी हुनुहुन्छ। अरू जस्तो अरू पनि धेरैजना लाइभमा आउनुहुन्छ अहिले चाहिँ होइन, पहिला चाहिँ आउनु हुँदैन थियो फेसबुकमा, अहिले धेरैजना आउनु थाल्नु भएको छ। र अरूको लाइभ र उहाँको लाइभ चाहिँ एकदम भिन्न छ। अरूले चाहिँ स्टारहरू पठाउनु पर्ने, गिफ्टहरू पठाउनु पर्ने, यताउता पठाउनु पर्ने हुन्छ भने चाहिँ उहाँ चाहिँ गिफ्टहरू उहाँलाई केही पनि पर्दैन। उहाँ यदि तपाईँले गिफ्ट आफ्नै मर्जीले पठाउनुहुन्छ भने पनि उहाँले चाहिँ मना गर्नुहुन्छ कि गिफ्ट मलाई चाहिँदैन, नहालिदिनु भनेर। अनि उहाँले चाहिँ फेरि समाजसेवा पनि गर्नुहुन्छ। यदि हामीले चाहिँ खुसीले गिफ्टहरू पठायौँ होइन, स्टारहरू पठायौँ भने चाहिँ त्यो रकम चाहिँ उहाँले समाजसेवाको लागि खर्च गर्नुहुन्छ। स्कुलमा बच्चाहरूको लागि कापी कलम किताबहरू किन्नको लागि चाहिँ लिएर जानुहुन्छ घर जाँदाखेरि। अनि यदि तपाईँ पनि फेसबुकमा फलोवर्स बढाउन चाहनुहुन्छ भने आउनुहोस्, उहाँको लाइभमा बस्नुहोस्, बसेर हेर्नुहोस्। पर्सनल मेरो कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ म चाहिँ लगभग आज चाहिँ 10 दिन हुनुहुन्छ, 10 दिनदेखि चाहिँ म लगातार उहाँको लाइभमा आउँछु। आएर उहाँको लाइभमा पुरा इन्जोय हुन्छ, सबैजना हुन्छ, रमाइलो हुन्छ, एकअर्का रमाइलो पनि हुन्छ। तपाईँ पनि आउनुहोस् र आएर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हेर्नुहोस्। तपाईँको यदि फलोवर्स बढेन भने म छु, मलाई मेसेज गर्नुहोस्, म तपाईँको खबर उहाँको कानसम्म लगेर हालिदिन्छु। यति भन्दै हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँ है त।